यो चिनिया अन्तर्राष्ट्रिय रेडियोको नेपाली सेवा हो। आदरणीय श्रोता नमस्कार। आज वैशाख 9 गते तदनुसार अप्रेल 22 तारिक शुक्रबार।
आजका मुख्य समाचार। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङद्वारा पेचिङ विज्ञान तथा प्रविधि विश्वविद्यालयका प्राध्यापकलाई पत्र। राष्ट्राध्यक्ष सी जिनपिङद्वारा जलवायु परिवर्तन विषयबारे बेलायती विद्यार्थीलाई जवाफी पत्र र पुआओ फोरमले सहयोगात्मक सम्बन्ध विकास गरिरहेको नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अब चेतनाथ आचार्य र मेघाबाट विस्तारमा समाचार सुन्नुहोस्।
चीनका राष्ट्राध्यक्ष सी जिनपिङले अप्रेल 21 तारिक पेजिङ विज्ञान तथा प्रविधि विश्वविद्यालयका प्राध्यापकलाई जवाफी पत्र लेखेर अझ बढी उच्च गुणस्तरीय दक्षताको तालिम दिन, इस्पात उद्योगको नवीन विकास र हरित विकास गर्न आग्रह गर्नुभएको छ। राष्ट्राध्यक्ष सी जिनपिङले विश्वविद्यालय स्थापना भए यता चीनको इस्पात उद्योगको विकासलाई सक्रिय योगदान गरेको भन्दै विश्वविद्यालय स्थापना भएको 70औं वार्षिकोत्सवमा विश्वविद्यालयका समस्त शिक्षक तथा विद्यार्थीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्नुभयो। हालै पेजिङ विज्ञान तथा प्रविधि विश्वविद्यालयका 15 जना प्राध्यापकहरूले राष्ट्राध्यक्ष सी जिनपिङलाई पत्र लेखेर विश्वविद्यालय स्थापना भएको 70 वर्ष यताको अवस्थाबारे जानकारी दिनुका साथै अझ उत्कृष्ट बनाउने तथा विकास गर्ने अठोट प्रस्तुत गरेका थिए।
हालै चीनका राष्ट्राध्यक्ष सी जिनपिङले जलवायु परिवर्तन विषयबारे बेलायती फ्रान्सिस होल्यान्ड स्कुलका विद्यार्थीलाई जवाफी पत्र पठाउनु भएको छ। आफ्नो पत्रमा राष्ट्राध्यक्ष सीले पृथ्वी एउटा ठूलो परिवार रहेको र मानव जातिमा एकरूपता रहेको उल्लेख गर्दै जलवायु परिवर्तन सबै मानव जाति सामु देखा परेको साझा चुनौती भएकाले मानव जातिले सहकार्य मार्फत त्यसको सामना गर्न आह्वान गर्नुभएको छ। चीन राष्ट्रले युगौं युगदेखि प्रकृतिको सम्मान र माया गर्दै आएको कुरामा जोड दिँदै राष्ट्राध्यक्ष सीले हाल चीन जलवायु परिवर्तनको सामना गर्न अभूतपूर्व कार्य चलाइरहेको जानकारी पनि दिनुभएको छ। फ्रान्सिस हल्यान्ड स्कुल लन्डन स्थित एउटा अन्तर्राष्ट्रिय महिला स्कुल हो। केही दिनअघि 4 श्रेणीका विद्यार्थीहरूले राष्ट्राध्यक्ष सीलाई सामूहिक पत्र पठाउँदै जलवायु परिवर्तन विषयको ख्याल विचार व्यक्त गरेका थिए।
अप्रेल 21 तारिक पोआओ एसिया मञ्चको वार्षिक सम्मेलनको उद्घाटन समारोहमा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले सम्बोधन गर्नुभएको छ। सो क्रममा उहाँले निम्न 6वटा मुख्य शब्दहरू प्रस्तुत गर्नुभएको छ। 1. चमत्कार। विगत 10 वर्षदेखि एसिया क्षेत्रको स्थिर र तीव्र गतिले आर्थिक वृद्धि भएको देखिन्छ र एसियाले चमत्कार गरेको सीले बताउनुभयो। 2. सहिष्णुता। शून्य योग सोचाइको सट्टामा वार्ता र सहयोग गर्नु एसियाको सहिष्णुता हो भन्ने कुरा राष्ट्राध्यक्ष सीले व्यक्त गर्नुभयो। 3. ठूलो पानी जहाज। विश्वका विभिन्न मुलुकहरू एउटै भागेको ठूलो पानी जहाजमा बसेको भन्दै कसैलाई समुद्रमा फाल्ने कुरालाई स्वीकार गरिँदैन भन्ने पनि राष्ट्राध्यक्ष सीले दोहोर्याउनुभयो। 4. मेसिन। अन्तर्राष्ट्रिय समूह एउटा जटिल तथा व्यवस्थित मेसिन हो भन्ने कुरा पनि राष्ट्राध्यक्ष सीले उल्लेख गर्नुभयो। 5. खोप। राष्ट्राध्यक्ष सीले खोप विश्वको साझा वस्तु भएको भन्दै चीनले 120 भन्दा बढी मुलुक र अन्तर्राष्ट्रिय संगठनलाई 2.1 अर्ब भन्दा बढी खोप प्रदान गरेको र अफ्रिकालाई थप 60 करोड डोज खोप र आसिया मुलुकलाई थप 15 करोड डोज खोप प्रदान गर्ने जानकारी दिनुभयो। 6. ठूलो परिवार। ठूलो होस् वा सानो, सबैले एकता तथा उन्नत एसिया एउटा ठूलो परिवारको रचना गर्न पनि राष्ट्राध्यक्ष सीले जोड दिनुभयो।
प्राप्त जानकारी अनुसार सन् 1953मा पहिलो पटक मानिसले सगरमाथाको आरोहण गरेदेखि हालसम्म जम्मा गरी 4000 भन्दा केही बढी मानिसले सगरमाथाको आरोहण गरेका छन्। साथै हरेक वर्ष लगभग 1 लाख मानिस सगरमाथा क्षेत्र पुग्ने गरेका छन्। आरोही र पर्यटकका कारण सगरमाथामा धेरै फोहोर थुप्रिएका छन्। संयुक्त राष्ट्रसङ्घीय वातावरण योजना कार्यक्रमका अनुसार गत शताब्दीको 50औं दशकदेखि हालसम्म दशौं लाख टन फोहोर सगरमाथामा फालिएका छन्। अप्रेल 22 तारिक विश्व पृथ्वी दिवसका अवसरमा हामी सँगसँगै पृथ्वीको संरक्षण गरौं।
बेजिङमा बस्दै आएका फिलिपिनो नागरिक रियो हाल घरको सम्झनाले पिरोल्दा उदास अनुभव गरेका छन्। त्यसपछि उनका साथीले बेजिङको सबैभन्दा सुन्दर पुस्तक पसल जान सिफारिस गरे। मानिसलाई एकान्तको सबैभन्दा राम्रो साथी पुस्तक हुने गर्दछ। पुस्तकले ज्ञान, सिप र बुद्धि प्रदान गर्दछ।
नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारीले स्थापना कालदेखि नै पोआओ फोरमले एसियाली मुलुकबीच सहयोगात्मक सम्बन्ध विकास गरी आर्थिक, सामाजिक र वातावरणीय विषयहरूमा निरन्तर विचार आदान प्रदान गर्दै आएको बताउनु भएको छ। उहाँले कोभिड महामारी पछिको परिवेशमा विश्वका राष्ट्रहरूको विकास र साझा भविष्यका लागि सहकार्य गर्ने मूल उद्देश्यका साथ पोआओ फोरम फर एसियाको वार्षिक सम्मेलन हुन लागेकोमा अत्यन्तै खुसी लागेको बताउनु भएको कान्तिपुर अनलाइनले लेखेको छ। फोरमलाई बिहिबार भर्चुअल रूपमा सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले फोरमको संस्थापक सदस्यका रूपमा नेपालले यस कार्यको सदैव सराहना गर्ने बताउनुभयो। सन् 2001मा स्थापना भएको यो फोरमको कार्यालय चीनको हाइनान प्रान्तमा छ। यसको अध्यक्ष संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव बान की मुन हुनुहुन्छ। यस फोरमले गरिबी निवारण मार्फत आर्थिक विकास गर्न चीनले प्राप्त गरेका सफलता उजागर गरी यस क्षेत्रका देशहरूबीचमा अनुभव र ज्ञान साझा गर्न महत्त्वपूर्ण योगदान गर्नेछ, राष्ट्रपति भण्डारीले भन्नुभयो। साथै दिगो विकास र राजनीतिक स्थायित्व कायम भएको अवस्थामा नै विकासका प्रक्रियालाई तीव्रता दिन र नागरिकको जीवनस्तरलाई उठाउन प्रभावकारी योगदान पुर्याउन सकिन्छ भन्ने विषय उजागर गर्न फोरमको आयोजक राष्ट्र चीनले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने लागेको छ।
नेपालको पानी जनताको लगानी भन्ने कार्यक्रम अन्तर्गत निर्माणाधीन माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको निर्माणले गति लिएको छ। कोरोनाको संक्रमण मत्थर हुँदै गएपछि आयोजनाको निर्माणले गति पाएको हो। रसुवा र नुवाकोट जिल्लाको सिमानामा निर्माणाधीन जलविद्युत आयोजनाको क्षमता 37 मेगावाट रहेको कान्तिपुर अनलाइनले लेखेको छ। माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको प्रवर्धक त्रिशुली जलविद्युत कम्पनी हो। यो आयोजनामा जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वसाधारणको लगानी भइसकेको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको क्यास्केट भएकाले 3B जलविद्युत आयोजनालाई बाँध र बालुवा थिग्राउने पोखरी लगायतका संरचना बनाउनु नपर्ने आयोजनाले बताएको छ। 3A को विद्युत गृहबाट निस्किएको पानीलाई 3B आयोजनाको सुरुङमा पठाइनेछ। अर्धभूमिगत विद्युत गृह रहने आयोजनाको सम्पूर्ण संरचना भूमिगत रहनेछ। अहिलेसम्म आयोजनाको 66% भन्दा बढी काम सकिएको त्रिशुली जलविद्युत कम्पनीका प्रबन्ध सञ्चालक मोहन प्रसाद गौतमले बताउनुभयो। विद्युत गृह, सर्ज ट्याङ्क, पेनस्टक लगायतका संरचनाको निर्माण भइरहेको छ। उक्त आयोजनाको 3805 मिटर मुख्य सुरुङमध्ये अहिलेसम्म 3053 मिटर खनिएको छ।
विश्व ब्याङ्कले यस वर्ष अर्थात् सन् 2022मा नेपालले 3.7% बराबर मात्रै आर्थिक वृद्धि दर हासिल गर्ने प्रक्षेपण सार्वजनिक गरेको छ। नेपाल डेभलपमेन्ट अपडेट सार्वजनिक गर्दै विश्व ब्याङ्कले यस्तो प्रक्षेपण सार्वजनिक गरेको कान्तिपुर अनलाइनले लेखेको छ। नेपालले चालु आर्थिक वर्षका लागि 7% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको थियो। नेपालको प्रक्षेपण भन्दा करिब आधा बराबर मात्रै आर्थिक वृद्धि दर देखिने र यस्तो संकुचन अघिल्ला वर्षहरूमा पनि देखिनेछ। विश्व ब्याङ्कका अनुसार नेपालको आर्थिक वृद्धि दरमा संकुचन यस वर्ष मात्र नभई आगामी 2 वर्षसम्मै देखिनेछ। नेपालले सन् 2023मा 4.1% र सन् 2024मा 5.8% आर्थिक वृद्धि हासिल गर्ने प्रक्षेपण गरेको छ। नेपालको अर्थतन्त्रमा कोभिड महामारीको गहिरो असर देखिएका कारण वृद्धि दर खुम्चिएको विश्व ब्याङ्कले जनाएको छ। मुख्य गरी बाह्य क्षेत्र व्यवस्थापनका लागि नेपालले कदम चाल्नुपर्ने देखिएको छ।
नेपालको केन्द्रीय तथ्याङ्क विभागले कृषि गणनाका लागि 86 करोड रुपैयाँ भन्दा बढी खर्च गर्ने भएको छ। 7वटा प्रदेश तथा 70वटा जिल्लामा कार्यालय स्थापना गरी राष्ट्रिय कृषि गणना 2078 सुरु गरेको विभागले त्यसका लागि 7200 कर्मचारी खटाएको गोरखापत्र अनलाइनले लेखेको छ।
विभागले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा विभागका निर्देशक डाक्टर महेश सुवेदीले कृषि गणनाकै लागि आप 2077-78मा 5 करोड रुपैयाँ खर्च भइसकेको छ। चालु आर्थिक वर्ष 72 करोड र आगामी आर्थिक वर्ष 9 करोड रुपैयाँ खर्च हुने जानकारी दिनुभयो। वैशाख 6 गतेदेखि जेठ मसान्तसम्म चल्ने कृषि गणनाका लागि 5150 गणक, 1350 सुपरिवेक्षक तथा 77 जना कृषि गणना अधिकृत सहित 7200 कर्मचारी खटाइएको विभागले जनाएको छ। 753 वटै स्थानीय तहका 3,50,000 किसानसँग प्रश्न सोधेर जानकारी संकलन गर्न 80 वटा प्रश्न तयार गरिएको छ।
विश्व दृष्टिकोण। विश्व दृष्टिकोण।
सुरक्षा विकासको पूर्वाधार हो भन्ने मानव जाति एक अविभाज्य सुरक्षित एकरूपता हो। चीनका राष्ट्राध्यक्ष सी जिनपिङले अप्रिल 21 तारिक भिडियो मार्फत पोआओ एसिया मञ्च 2022 वार्षिक सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। उहाँले सम्बोधनमा प्रस्तुत गर्नुभएको विश्वव्यापी सुरक्षा प्रस्तावले अन्तर्राष्ट्रिय समाजको विस्तृत ध्यान तानेको छ। यो प्रस्ताव चीनले प्रदान गरेको अर्को अन्तर्राष्ट्रिय सार्वजनिक उत्पादित वस्तु हो। यसले मानव जातिका लागि अभूतपूर्व विश्व परिवर्तन, युग परिवर्तन र इतिहास परिवर्तनको सामना गर्न चिनिया बुद्धिको योगदान प्रस्तुत गरेको छ, जुन एसिया अझ विशेष गरी विश्वका लागि आवश्यक छ। सन् 2013 देखि राष्ट्राध्यक्ष सी जिनपिङले 5 पटक पोआओ एसिया मञ्चलाई सम्बोधन गर्नुभएका क्रममा सुरक्षा वाक्यांश सधैँ नै एक महत्त्वपूर्ण तत्त्वका रूपमा रहँदै आएको छ। वास्तविकताबाट हेर्दा विश्वव्यापी सुरक्षा प्रस्तावमा 6वटा कायम राख्नु भन्ने कुरामा जोड दिइएको छ। आगामी दिनमा चीनले निरन्तर रूपमा एसियाली मुलुकहरूसँगै मिलेर एसियालाई विश्व शान्ति प्रत्याभूति दिइने यन्त्र, जीवन्त शक्ति थपिने प्रवाह र सहकार्यको नयाँ उचाइका रूपमा निर्माण गर्दै जानेछ।
आदरणीय श्रोता, यतिन्जेल सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।